नेपालको आसन्न निर्वाचन 2082 को अब चुनाव प्रचार प्रसार सुरु हुँदैछ। हिजोका नेताहरू र आजका नेताहरू आफू विजयी हुनको लागि आसन्न निर्वाचन 2082 मा आफ्नो पार्टी र उम्मेद्वारलाई विजय गराउनको लागि नेताहरू र उहाँका कार्यकर्ताहरू एडी चोटीको जोड लगाएर निर्वाचनमा होमिनु भएको छ।
दिदी, यता जाउँ न।
के छ त?
यता नि छ नि तीन चार।
तीन चार भोट। यहाँ एक भोटले पनि हारजित हुन्छ। त्यहाँ त चार भोट छ। जाऊ न। वर्षा, के भयो?
फोन आयो। एकछिन पर्खनु है। दिदी, ऊ पल्लो गाउँतिर अर्को पार्टीको नेताहरूले रक्सी र मासुको खोलो बगाइरहेछन् अरे। हामीले के गर्ने? हाम्रो केटाहरूले फोन गरे अरे।
ए, अर्को पार्टीले मासु र रक्सीको खोला बगाएछ। वर्षा, तँ गएर चमोलो पुऱ्याइदे।
हुन्छ दिदी, म गएँ। ए बाबु सुन त, साइलाकोबाट जे चाहिन्छ लिएर जानु, म साइलालाई नि फोन गरिदिन्छु र म पनि आउँदैछु।
नमस्कार। म त भोट माग्न आएको, यसपालि भोट मलाई नि दिनुहोस् है। चुनावको चिन्ह थाहा होला नि हजुरलाई?
थाहा छ।
ल, यसपालि मलाई नि दिनुहोस् है त।
खोइ त भाइ, वर्षा बहिनी आउँछु भन्नुभएको थियो, समयमा काम भएन भने घाटा होला। गाउँलेले त मलाई त भोज खुवा, भोज खुवा भनेर माग्नै लागिसके त भाइ।
त्यही त दाजु, समयमा काम भएन भने उनीहरूलाई नि घाटा हो नि त। वर्षा बहिनी टाइममा आइदिएको छैन, के गर्नु त अब?
पक्रिनुहोस् है, एकछिनमा कल गर्छु। भन्नुहोस्, तपाईँहरूको समस्या के हो?
यस्तै हो भने हाम्रो नेताले एक भोट पनि यहाँबाट पाउन सक्नुहुन्न।
तपाईँहरू आफ्नो पनि गर्नुहोस् न, तपाईँहरूले जे चाहनुहुन्छ त्यो पुरा हुनेछ। दिनुहोस् त पैसा। साम, दाम, दण्ड, भेद जे गरेर भए पनि यो चुनावमा दिदीलाई जिताउनुपर्छ। तपाईँहरूले जे चाहनुहुन्छ त्यही दिदीले पुर्याउनु हुने।
तपाईँ ढुक्क हुनुहोस् न, दिदीले हामीलाई यति पैसा दिनुभएको छ, दिदीलाई टाउको मुन्टो टेकेर भए पनि हामी दिदीलाई जिताउँछौँ, किनकि दिदीबाट हामीले पनि स्वार्थ लिनु छ नि त भोलिको दिनमा।
ल, तपाईँहरू आफ्नो काममा लागिनुहोस्, म अघितिर पनि जानु छ, मेरो फोन आयो। हेलो, हजुर, हजुर, म आएँ, आएँ, ल, 5 मिनट।
सर, हुन त पैसा दिनुभएको छ, हजुरहरूको गाउँमा कति तीर्थन रक्सी मासु यसो गरेर भोट चाहिँ दिदीलाई खुवाउनु है। हजुर, जानुहोस्, म त्यहाँ चाहिँ भरे भेट्छु ल हजुरहरूलाई।
नमस्कार, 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 नमस्कार। म त फेरि चुनाव लड्न आएँ नि।
5 वर्षसम्म अनुहार देखाउन सके, अहिले के को नमस्कार, अहिलेको नमस्कार।
सब कारण हुन्छ नि।
म आरामै हजुरलाई खोजिने त म पढाइमा थिइनँ।
काका त रिसाएर जानुभयो। काकीले भने मलाई चाहिँ आशीर्वाद दिनु है हजुर।
छ छ चोटि त आशीर्वाद दिइसकेँ, अब सातैचोटि त खोइ।
तपाईँहरू चाहिँ मलाई चाहिँ ढोका चिन्ह दिनुहोस् है।
जति तपाईँ रक्सी दिनुहुन्छ, जति मासु खुवाउनुहुन्छ, मेरो पकेटमा भोट सबै तपाईँलाई दिन्छु।
तर भोट चाहिँ मलाई हुनुपर्छ है हजुर। तपाईँहरू चाहिँ मलाई चुनावमा जिताउनु भयो भने म तपाईँहरू चाहिँ 1 वर्षसम्मको लागि चाहिँ मासु र रक्सी मेरो तर्फबाट चाहिँ फ्री।
हट नेताज्यू, एक वर्षको रक्सी र मासु खाना बन्द पाउने भयो। खाना खाना तेरो किनेर जाने भयो, मजा लाग्यो वास्तवमा लाग्छ।
नेताज्यू, हजुरले केही चिन्तै लिनु पर्दैन। यसपालिको जित पनि हाम्रै हो। 6-6 चोटि त जितिसक्नुभयो, सातौँ चोटि पनि हजुरकै जित हो।
जनक, माला र खाता लिएर आउनु त।
हस् सर।
खै के भन्न सकिन्छ र, भोट काउन्ट गर्न नसकेसम्म।
नेताज्यू, यो के हो? किन यो माला र खाता?
अब कोही छैन माला र खाता लगाइदिने, अब आफै भए पनि लगाएर। खै जनताहरू पनि कोही छैन। जाउँ त म भए पनि अब माग्नु भोट है।
हेर केटा, म अहिले आएर 65 वर्षको भइसकेँ। राणा शासन बाहेक सबै व्यवस्था मलाई थाहा छ। राणाले पैसा लुट्यो भन्थे, पञ्चायतले देश लुट्यो भन्थे, पञ्चायत व्यवस्था हुँदाखेरि स्विस ब्याङ्कमा पैसा लुकायो भन्थे। अहिले आएर खुल्लाम खुल्ला लुटेर खाइरहेछ।
त्यही त काका, अब के गर्नु? अब यो नेताहरूको सबै खाइदिने हो अनि घरमा गएर आनन्द सुत्दिने हो चुनावको दिनमा। हाम्रो नेपालमा पनि नो भोटको व्यवस्था गरिदिएको भए कति आनन्द हुन्थ्यो काका।
नो भोटको व्यवस्था कहाँ गर्छ यी चोर नेताहरूले? देशको दुधुची बाढी बाढी खाना पल्केका छन्।
नमस्कार हजुर, म यसपालिको चाहिँ उम्मेदवार है हजुर।
आयो चोर नेता।
कसलाई भने चोर नेता? कसलाई भने?
तँलाई भनेको मैले, तँलाई र तेरो नेतालाई भनेको होइन भने हिजो अस्तिसम्म अर्काको घरमा बसेर हलो जोत्ने मान्छेको यत्रो सम्पत्ति कहाँबाट आयो? ओ नेता, ओ नेता चम्चा, जवाफ दिएन मलाई। आयो चोर नेताहरू। बिजु बाबु, यी चोर नेताहरूलाई यसै गरी भगाउनुपर्छ, जहाँ भेट्यो त्यहीँबाट लखेट्नुपर्छ। ए साउनी, मलाई एउटा चिया पठाइदिनु त।
नमस्कार।
नमस्कार।
टाढै पुगेर आउनुभयो बहिनी?
माइतीसम्म गएर आएको थिएँ।
अनि आराम हुनुहुन्छ नि?
तपाईँले मलाई चिन्नुहुन्छ? नेताज्यू, यो क्षेत्रबाट पहिला पनि हजुर जितेर जानुभयो। यतिका वर्षसम्म यो क्षेत्रलाई तपाईँले के के गर्नुभयो भन्नुहोस् त?
के गर्न सकिन्छ र? हाम्रो पार्टी जम्मा 2 महिनाको लागि चाहिँ सरकारमा गएको थियो। अब बहुमत आएर चाहिँ सरकारमा जान सकेको भए पो केही गर्न सकिन्छ कि। तर तपाईँहरू जस्तै जनताले हाम्रो पार्टीलाई चाहिँ भोट दिएर जिताउनु भयो भने यो गाउँ मात्रै होइन, म देशभरि नै विकासको मूल फटाइदिन्छु। त्यसैले हजुरले मलाई भोट दिनुहुन्छ भन्ने मैले पूर्ण आशा लिएको छु है बहिनी।
फेरि पनि मैले तपाईँलाई सोधेँ, के तपाईँ मलाई चिन्नुहुन्छ? जब तपाईँले आफ्नो भोटरलाई नै चिन्नुहुन्न भने तपाईँलाई के आधारले भोट दिनु?
ए सिर्जना बहिनी, तपाईँले के कुरा गरेको? मान्छेको दिमाग सधैँ एउटै हुन्छ र? यो क्षेत्रमा यत्र भोटरहरू छन्, सबै याद हुन्छ र?
फेरि उहाँलाई यो गाउँको समस्या चाहिँ कसरी याद हुन्छन्?
ठाउँ ठाउँमा भिवटार बनाएकै छ क्यारे।
अब योभन्दा के विकास चाहियो? हेर्नुहोस् बहिनी, विकासको काम भनेको स्थानीय निकायले गर्ने हो। हामी भनेको त नियम नीति कानुन बनाउन जाने हो। गाउँघरको बाटोघाटो त मैले बनाइ नै दिएछ क्या त।
कस्तो नीति नियम? हाम्रो भूमिमा विदेशीलाई कसरी खेल्न दिने भन्ने नीति नियम, कसरी देशलाई बेच्ने भनेर बनाउने नीति नियम।
ल बहिनी, तपाईँसित म भरे कुरा गर्छु। ल जाउँ दाइ।
हे भगवान, भोजपुरीमा एउटा उखान छ नि, घर बिग्रे बेटा से, देश बिग्रे नेता से भनेको यही रहेछ। यस्ता यस्ता नेता भएपछि यो देश कसरी बन्छ बन्छ भनेर आश गर्नु। धिक्कार छ यो देशलाई पनि।
वर्षा, पैसा त बित्दै गएको छ त। चुनावमा पैसा नभई जित हासिल गर्न सकिँदैन।
मैले त ठेकदारलाई बोलाएको छु, सबैसँग कुरा गर्छु भनेको छ। पहिले चुनाव जित्ने के के गर्नुभयो त्यसले माइन्ड राख्दैन। भोलि भोट छ, खर्च त आजै गर्नुपर्छ दिदी।
यसलाई क्यास लिएर भनेको छ नि।
हुन्छ त।
फोन गर न, कहाँ आइपुग्यो त्यो?
कहाँ आइपुग्नु भयो तपाईँ? हजुर, केही तल आइपुग्नु भयो अरे। हुन्छ हुन्छ अरे, हामी यहाँ आँगनमै छौँ। केही तल आइपुग्नु भयो अरे।
नमस्कार हजुर।
नमस्कार, बस्नुहोस्। म सिधै पोइन्टमा आउँछु। वर्षाले केही कुरा गरेको थियो कि?
अँ।
तपाईँको प्रस्ताव के छ?
म तपाईँलाई यो चुनावमा जिताउनको लागि जति पनि खर्च गर्न तयार छु, तर यो ठाउँको विकासको सबै ठेक्काहरू मलाई नै चाहिन्छ। हुन्छ नि हजुर? हस् त, अब हाम्रो भेट यो चुनावको जितपछि हुनेछ।
मैले पार्टीको नेतालाई चाहिँ पहिले भनेको थिएँ, मलाई यो क्षेत्रबाट होइन अर्कै ठाउँबाट टिकट दिनु भनेर। विकासको बजेट जति टिकटको पैसा उठाउनेमा बित्यो, हातमा लाग्यो शून्य। यसपालि मलाई मेरै पार्टीले हराउनु भयो जस्तो। न सत्ता न कुर्सी, कसरी बाँच्ने?
हजुर, एकचोटि पार्टी सभापतिसँग कुरा गर्ने हो कि?
के कुरा गर्नु, उनीहरूलाई पैसा भए पुगिहाल्छ। हामी त नेताभन्दा पनि दलाल भएका छौँ, बिचौलिया।
हजुरले जसरी पनि जित्नुपर्छ। हजुरले हार्नुभयो भने त्यत्रा व्यापारीसँग उठाएको पैसा कसरी तिर्ने? हेलो, ल ल, म र दाइ त्यहीँ आउँदैछौँ, त्यहाँ केही कुरा पनि कमी नहोस्।
कसको फोन जनक?
कार्यकर्ताको सर, यहाँ पैसाको आश गरेर बसिरहेका छन् नि, जाउँ दाइ।
ल।
हत्तेरिका, कुरेको यत्रो बेर भइसक्यो, अहिलेसम्म आउँदैनन् त। नेताहरूलाई त्यत्तिकै फटा भनेको होइन रहेछ।
के चाहियो भानु? पैसा चाहिएको हो? तँसँग कति भोट छ तिमीहरूको बस्तीको?
40वटा छ हजुर।
दाइ, 20,000 दिनुहोस् त मलाई।
नेताजी, तपाईँहरू कुर्सीमा पुगेर अथाह कमाउनुहुन्छ,
जसले पुर्याउँछ उसलाई मात्र 500 को दरले।
त्यसो भए कति दिउँ भन्न त?
5000 को दरले दिनुहुन्छ भने यो भोट तपाईहरूलाई जान्छ, नत्र हामीले अर्को पार्टीलाई दिन्छ।
भोट पनि कति महँगो, के गर्ने जनक?
एक दुई भोटले त हार जित हुन्छ, हार्नु त भएन नि हामीले। अहिले यति पैसा लिन आउनु भानु, पछि हामी मिलाउँला, अरू ठाउँमा नि बाँड्नु छ।
उधारोमा भोट हालिँदैन नेताजी। तपाईँहरू कमिसन नलिई के गर्नुहुन्छ? हुन्न नि। त्यसैले पहिला नोट अनि भोट।
तर भानु, यो बस्तीको सबै भोट चाहिँ मलाई हुनुपर्छ है, अन्त कतै जानु भएन नि फेरि, है त?
को हो ढोका हान्ने? ए, तपाईँहरू?
उहाँ चाहिँ नेता, यसपालिको हाम्रो उम्मेदवार।
त्यसो भए के गर्नु पर्यो?
भोट दिनु पर्यो, सबैलाई दिइसक्नु भयो। यसपालि हाम्रो नेता र हाम्रो पार्टीलाई भोट दिनु।
तिमीहरू सबैजना एउटै थालीको चट्टपट्ट हौ। जुन जोगी आयो नि कानै चिरेको। हामी जहाँ थियौँ हाम्रो जीवनस्तर जहाँको त्यहीँ छ।
त्यही त दिदी, पुरानाबाट केही हुँदैन, अब नयाँलाई छान्नुपर्छ।
वर्षा, पहिला उहाँको कुरा त बुझौँ न, के हो?
अहिले तपाईँहरू हिँड्दै आएर हात जोडेर भोट माग्नुहुन्छ, भोलि पर्सि हामीले हात जोड्दाखेरि तपाईँहरूले चिन्नुहुन्न। पहिलेका नेताहरूले के फ्याँसेर अहिले तपाईँ के गर्नुहुन्छ?
दोष मलाई दिनुहुन्छ? दोष त तपाईँहरू हो। को गलत को सही भनेर छुटाउन नसक्ने। मतदान तपाईँहरूको अधिकार हो। हाम्रोलाई भन्दा राम्रोलाई भोट दिनुहोस्।
हाम्रो गाउँमा न पिउने पानी छ, न बाटोघाटो छ। 35 वर्षदेखि देश लथालिङ्ग छ। तपाईँहरू जस्तो नेताले हो देश बिगारेको।
राम्रोलाई भोट गर्नुहोस्। हिँड वर्षा।
बुढा, तिमीले भन्न बित्तिकै भोट देलान् त?
दिए दिन्छन्, नदिए दिँदैनन्। त्यहाँ ढोगमा हेर्न जाने होइन क्यारे, कसले दियो कसले दिएन भनेर। नमस्कार हजुर, नमस्ते। हजुरहरू यति राति?
हामी त भोट माग्न आयौँ त।
अर्को पार्टीका नेताहरू पनि अघि आएर जानुभयो।
ए, अनि के भनेर जानुभयो त?
पैसा दिएर जानुभयो।
हामी पनि दिन्छौँ, भन्नुहोस् तपाईँहरूको ठाउँमा कति छ भोट?
अरूको त के जानु, हाम्रो चाहिँ 2 भोट छ।
तपाईँहरूलाई विकास चाहिँदैन?
सबैले विकास गर्छु भन्छन्, चुनाव जितेर गएपछि कोही फर्केर आउँदैनन्। भेट भनेको अर्को चुनावमा मात्रै हुन्छ।
उसो भए 2 भोटको कति पैसा?
40,000।
रीति।
के छ भाइ? अनि मन त बदले छैन नि?
कहाँ बदलिनु र हजुर, यो चोटिको पनि संसद हजुर नै त हो नि।
नेताजी, यो चोटि पनि हाम्रो जित सुनिश्चित छ। नेताजी, यो चोटि मन्त्री पक्का होइन त?
यो देशका जनताहरूलाई रातभरि रक्सी खुवाएर ढङढङ्गीमा भोट हाल्ने बानी परिसकेको छ। रातभरि खान्छन् अनि 5 वर्षसम्म चाहिँ पस्ताएर बस्छन्। अनि मैले आफ्नो उठाउनु परेन।
नमस्कार, नमस्कार।
तपाईँ चिन्तै नगर्नुहोस्, हाम्रोतिरको सबै भोट हजुरलाई नै हो।
दुईटा भोटलाई 40,000 पो लिएछ, होइन बुढी?
यिनीहरू जस्तो पोट मूर्खहरूलाई के थाहा, देश बेच्नु र भोट बेच्नु एउटै हो भनेर। भोट बेचुवाहरू।
आसन्न निर्वाचनमा काभ्रे क्षेत्र नम्बर 3 बाट आफ्नो प्रतिद्वन्द्वीभन्दा 5440 मत ल्याएर लक्ष्मीदेवी विजय हुनुभएको छ।
सकेसम्म यो सब जग्गा किन्न लाउनु।
नमस्ते नेताज्यू।
किनभने यहाँ स्मार्ट सिटी बन्दैछ।
खोइ त हजुर, यो सडक त अहिलेसम्म बनेन।
किन? किन बनाउने मैले?
किनको के कुरा हो र? तपाईँ हो हाम्रो प्रतिनिधि। तपाईँले नगरे कसले गर्छ? तपाईँलाई हामीले मतदान दिएर जनप्रतिनिधिमा चुनेको होइन?
कहिले गर्नुभयो मतदान? मैले त तपाईँहरूको मत 20-20 हजारमा किनेको हो। छातीमा हात राखेर भन्नुहोस् त, तपाईँले मतदान गरेकै हो भनेर।
बिचरा हामी।
मतदान दिएको हो पैसा नलिई। मतदान दिने मान्छेलाई मात्रै प्रश्न गर्न मिल्छ, देख्नेले होइन। यहीँ बस्ने।
तिमीहरू जस्तो मत बेचुवाको कारणले गर्दाखेरि हो सम्पूर्ण नेपालीले दुःख पाउनु परेको। त्यसै कारणले गर्दा छोराछोरी सबै विदेशिनु परेको। तिमीहरूलाई त थु गरेर थुकेर हिँड्नुपर्ने।
अबको टेन्डर त तपाईँकै हो।
होइन, भन्नुहोस् त, के भयो बे?
के भन्दै हुनुहुन्छ तपाईँ?
के भयो?
दिदी, दिदी, छ नि त्यो बनाएको पुल उद्घाटन नगरी भत्कियो रे।
के रे?
त्यो पुलको विषय पनि छानबिन समिति गठन गर्ने रे। अख्तियारमा पनि उजुरी परेको छ अरे।
त्यहाँको आयुक्तदेखि सबै त हाम्रै मान्छे त छन्, कसैले केही गर्न सक्दैन। तिमी ढुक्क भएर बस। चोर चोर मुसेरामाई।